अध्यक्ष हरिबहादुर घरती हाम्रो साथमा हुनुहुन्छ। हामीहरू चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खिमबहादुर घरती मगरसँग कुरा गर्दैछौँ। विशेष गरेर
रहेको छ।
मैले भर्खर मात्र सुरु गरेको छु।
तपाईँको च्यानल के हो?
सुरज भ्लग
ए, सब्सक्राइब गरिदिएँ है तिमीहरूले।
ल ढोरपाटन गएर ल।
म पनि गर्छु।
हाम्रो चाहिँ नमस्ते टिभी है।
नमस्ते टिभी र नरसिंहकोट मिडियामा।
रेडी 1 2 सम्पूर्ण हाम्रो नरसिंहकोट मिडिया र नमस्ते टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
3।
यति बेला हामीहरू ढोरपाटनमा छौँ। ढोरपाटनमा सञ्चालन भइरहेको जनैपुर्णिमा मेला 2082 को सम्पूर्ण खेल कार्यक्रमको अध्यक्ष
हरिबहादुर घरती मगर।
हरिबहादुर घरती हाम्रो साथमा हुनुहुन्छ।
एकछिन यसलाई।
सर्वप्रथम धोरबरा मेला 2082 का अध्यक्ष हरिबहादुर घरती हाम्रो साथमा हुनुहुन्छ। सर्वप्रथम हजुरलाई स्वागत छ सर।
धन्यवाद।
धोरबरा मेला 2082 को व्यवस्थापन कसरी गरिराख्नु भएको छ, यसको बारेमा थोरै जानकारी दिनु न।
सर्वप्रथम त मिडियाकर्मी साथीहरूलाई एकदम यो मेला समितिको तर्फबाट एकदम धन्यवाद छ। र यो हामी इतिहासदेखि चलिआएको उत्तरगङ्गा बराहथान मन्दिर के अरे बराहथान के अरे को मेला हामीले पुर्खौँदेखि लगाइरहेका छौँ र यसलाई कसैले इतिहास बङ्गाएर अब जनैपूर्णिमा मेला पनि भन्ने गर्छन्, तर त्यो होइन, किनभने यो हाम्रो थान हो। यसैले हामी यहाँका आदिवासी मगरहरू जनजातिहरू स्वभावले प्रकृति पूजा भएको कारणले हाम्रो कुनै पनि कुलमा, हाम्रो कुनै पनि टाइममा हाम्रो त्यो मन्दिर चर्च भन्ने हुँदैन। हामी सीमित एउटा यो थान हो। यसलाई पनि अलिकति इतिहास साथीहरूले बङ्गाल्ने गरेका छन्, अलिकति हिन्दूकरण पछि आयोजित भयो, त्यो आफ्नो ठाउँमा छ। र त्यसैले यसको उद्देश्य के हो भने यो उत्तरगङ्गा बराह थान चाहिँ मेलामा चाहिँ पूर्णिमा मेलामा चाहिँ यहाँ देश विदेशबाट विभिन्न ठाउँबाट के अरे बसेर छरिएका मान्छेहरूले आफ्नो हरेक समस्याहरू पऱ्यो भने मानव कसैको छोरा हुँदैन त्यसले छोरा पाऊ भन्छ, कसैलाई विदेश जान मिलेको छैन उसले विदेश जाऊ भन्ने, अथवा कसैको मान्छे मऱ्यो भने उसलाई एक वर्षसम्म बर्कीमा रहन्छ र त्यो बर्कीमा मरेको मान्छेको चिना फाल्नको लागि उसको केही चिजहरू यहाँ राखेर चढाउने भएको कारणले हामीले यो थानलाई एकदम पहिल्यैदेखि यसलाई मानिरहेका छौँ। त्यसैले अहिले यो साथसाथै हामीले यो प्रकृति पूजा गर्ने, पाथा पूजा गर्ने, वर माग्ने भक्तजनहरूको त्यो कुरा आफ्नो ठाउँमा भयो। र त्यो साथसाथै त्यहाँ धेरै खेलाडी साथीहरू, सङ्गीत गर्ने साथीहरू, सबै साथीहरू आउँदाखेरि सबैलाई एउटा इन्जोय पनि होस् भनेर हामीले यही उत्तरगङ्गा बराह थान मेलालाई आयोजना पारेर हामीले यहाँ विभिन्न खेलकुदका कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू राखेका छौँ। र यसको सम्पूर्ण प्राविधिक हिसाबले तयारी अब पुरा भएको छ आज। र यसको भोलि 21 गतेदेखि हाम्रो 8 बजे तिरबाट हामीले यो खेल सुरु गर्छौँ। र सम्पूर्ण देश विदेश रहनुहुने खेलप्रेमी साथीहरू जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, सबैले यो मेलामा एकदम आइदिनु होला, भ्याएसम्म आउनु होला। र जो जो साथीहरूले यहाँ नाम दर्ता गर्नुभएको छ फोनैबाट उबाट, सबै खेलाडी मित्र तयारी हुनुहोला र यो मेलालाई एकदम भव्य र सभ्य रूपमा सफल पार्नुहोला भन्दै यो विशेष गरी अहिले मन्थोकी पुन मगर समाज र यो उत्तरगङ्गा मेला समितिको सोममा मेला संयोजक हरिबहादुर घरती मगरको तर्फबाट हार्दिक आभार गर्दै म यो भएर धन्यवाद।
के छ मेरो त यो व्यक्तिगत काम गरेन कि।
भयो, काम पनि भइरहेको होला।
मैले सुरु गरौँ।
होइन, यहाँबाट सुरु गर्नु के, तपाईँले सोध्नु न, यति बेला हामी भनेर यहाँ यस्तो
होइन, उहाँले भन्नु। ए, यतादेखि भन्नु। पहिला प्रश्न गर्ने, म भन्छु।
यति बेला हामीहरू चाहिँ ढोरपाटन नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खिमबहादुर घरती मगरसँग कुरा गर्दैछौँ। विशेष गरेर ढोरपाटनको मेलाको बारेमा कुरा गर्नेछौँ उहाँहरूसँग। अध्यक्षज्यू, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छ।
के अरे यो मेलाको बारेमा केही कुराहरू जानकारी गराइदिनु न।
अब जनैपूर्णिमा मेला यो हाम्रो प्रत्येक वर्ष लाग्छ जनै पूर्णिमाको दिन।
हजुर,
अब मेला आयोजक समिति बनेको छ र मेला भव्य तयारी भइरहेको छ। कि मौसमको गडबडी र केही प्राविधिक कारणले गर्दाखेरि एक दुई दिन ढिला भएको हो। अब सबै स्वयंसेवक साथीहरू र मेलाका आयोजक साथीहरू सबै जुट र गत रूपमा खटेर काम गरिरहनु भएको छ। मलाई लाग्छ अहिले यो सबै तयारी पुरा भइसकेको छ। भोलि फर्स्ट आवरदेखि गेम सञ्चालन हुन्छ होला। अब यो सन्दर्भमा अब मेला आयोजकले सबै तयारी पुरा गरिसकेको छ। अब टाढा टाढाबाट आउने हुने पाहुनाहरू र यो मिडियाको जब पुग्ने सबै साथीहरूले के र पनि उहाँहरू चाहिँ ढोरपाटन उत्तरगङ्गा मेलामा, जनैपूर्णिमा मेलामा एकचोटि आइदिनु होला। सँगै रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, यहाँनिर गाउनुपर्छ, पञ्चे बाजामा नाच्नुपर्छ। सबैजना आइदिनु होला है त। हस्, धन्यवाद।
यति बेला हुन्छ?
ठिक छ।
ठिक छ।
अब धेरै बोलेर रक्षा छैन नि।
यस्तो।